कथा सुन्ने,
कथा सुन्ने, कथा सुन्ने, कथा सुन्ने।
कता कता?
एका देशमा एउटा स्याल थियो अरे, स्यालको नाकमा दुईटा प्वाल थियो अरे। सिधै।
ल भयो, ल भयो।
अनि तपाईँ यति बुढी भएर पनि कस्तो भर्खरको मान्छे जस्तो, कति यति मभन्दा पनि बढी हाँस्नुहुन्छ त, किन यस्तो नि? तपाईँ भर्खरको हुनुहुन्छ क्या?
नहाँसाउनु।
मलाई
उहाँ चाहिँ अब यस्तो मोटाएर फुट्न आँटेछ, म अब हाँस्नु न, हामी मात्रै हाँसेछ हाँसेछ, किन हाँस्नु त्यति?
एका देशमा एउटा भूत थियो अरे, एका देशमा एउटा भूत थियो अरे, भूतले सधैँ मुत्थ्यो अरे।
फोटो खिच्यौ न।
यसलाई हाँसाउनु लाउनु न त्यसलाई, यहाँ कसैलाई हाँसाउने? हेर।
ए, म मोबाइल टिभीमा आउँछु बेलुका।
हाम्रो टिभीमा आउँछ।
मोबाइल टिभी भन्ने युट्युबमा।
मोबाइल होइन, के टिभीमा आउँछ? टिभीमा चाहिँ।
ल,
हामी फोटो खिच्यौँ न।
ए, हाँस्नु न।
तिमीले भन्नु पर्यो नि त, अरू कुरोहरू हाँसाउने कुरा भन्नु पर्यो त, हाँसाउने कुरा भन्नु पर्यो नि त नि।
भन्नु नि एउटा जोक्स भन्नु नि।
जोक्स आउँदैन त।
अनि हात चाहिँ तल गर्नु यस्तो।
त्यो मोटीलाई त तान्न, मोटीलाई तानेन। मोटीलाई तान्नु पर्यो, ऊ चाहिँ नहाँस्ने र हामी मात्रै हाँसिरहेको
फोन ल्याउनु, तपाईँको फोन ल्याउनु।
यो ठाउँको नाम के अरे?
देउराली।
देउराली।
धजे देउराली।
धजे देउराली।
चिचिला गाउँपालिका, धजे देउराली।
तपाईँको मुहार चाहिँ रोक्नु न।
ल दुईजना
हाँसेर माऱ्यो।
यसको अगाडि कताबाट हो?
मिथुन लामाहरू आउनु नि त अनि।
मिठो लामा भने आउनु नि यहाँ।
मेरो यहाँ ग्यास्ट्रिकै बल्झ्यो हाँस्दा हाँस्दा भित्रबाट।
हाँस्याको खिचेको।
यहाँ आउनु न, अब खिच्छु। खिचौँ न यहाँ।
ल
सेल्फी सेल्फी ले ले ल।
त्यसलाई हाँसो लाउँछ, यो पो हाँसेको झन् साह्रो। तिनीहरू
यहीँको मान्छे हो, यहाँ हाम्रो आमाको बहिनी।
पुरा हुस्सु लागिरहेछ।
यहाँ चाहिँ बल्ल जाडो महिना फिल भएको जस्तो भइरहेछ।
मकालु गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ।
काठमाडौँमा नि जाडो भएको भएन, खासै तल कुलेन्डार पनि भएन, तर यो चिचिलागा गाउँपालिका भन्ने ठाउँमा चाहिँ जाडो एकदमै फिल भइरहेछ हामीलाई। जाडो महिना आएको जस्तो लागिरहेछ क्या अझै। हिउँसो कुहिरो सबै छ।
चिचिला गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। भ्रमण गर्ने पाएन होसुवार। चिचिला गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। चिचिला गाउँपालिका संखुवासभा 1 नम्बर प्रदेश नेपाल रेल। खतरा हाँस्दो रहेछ, खतरा हाँस्दो रहेछ त्यति।
तैँले चिया खाएको नि?
के मिसाउँछ अरे भन्छ भन्नु।
बुढाबुढी मात्रै खुसी के लाने, खुसी खाने। ए हुन्छ हुन्छ, ल ल बाबा, ल नानी, ल ल, जान्न जानु न, खिचिराख्ने फेरि बिपत्तामा।
जाँदा यता हाँस्यो नि त।
तपाईँ नि फिल्ममा त डल्ले देख्नुहुन्छ त, हाइटै रहेछ त मान्छे त। अनि
म 6 फिट छु।
यो फिल्ममा खेल्ने फेरि यता सुन्नु त, देउराली खोलामा चाहिँ नि डन भयो भन्नु फेरि।
फिल्ममा त सानो डल्ले देखिन्छ। फिल्ममा जस्तो थियो त्यस्तै रहेछ कपाल चाहिँ है। होइन, मान्छे त सेम हो कि, तर हाइट चाहिँ छ, हाइट चाहिँ फिल्ममा छैन क्या। भिडियो नबनाउनु।
ओरिजिनल त रहेछ है। म ठ्याक्कै
मान्छे चाहिँ सेम हो।
हेर्न त्यो गुरु धेर नचाटा र फेरि, ओ गुरु धेर नचाटा र
6 फिट छु, तर मान्छेले मलाई होचो छ भन्ठान्थ्यो कि
होचो होचो देख्छ क्या उयो यसमा।
फेरि,
त्यो क्यामेराम्यानको गल्ती हो।
ओ गुरु, ओ गुरु।
हामी दिदी गयौँ है, अहिले फर्किँदा छेउछ अन्त।
ए हुन्छ, ए हुन्छ हुन्छ, फर्किन तपाईँले भेट्नु सक्छ सक्दैन, म आज खातबारी जानु भयो, त्यही गुरु गाडी गुरुमा जाने हो।
ए ल यता फेरि यता लास्ट, अब यता लास्ट।
फेरि फर्किहाल्छ नि ऊ, फेरि।
अब हाँस्दैन, ल हाँस्दैन।
ल
अरू आमालाई साह्रो मन पऱ्यो त।
चिचिला गाउँपालिकाको भ्रमण पनि सिद्धियो। भ्रमण त के भन्नु, यहाँ बाटोमा चिया खानु पर्ने
मोबाइल टिभी सक्यो।
सिद्धियो। नमस्ते दर्शकवृन्द, अहिलेसम्म तपाईँले भिडियो हेरिरहनु भएको थियो।
यो चिचिला गाउँपालिका भन्ने चिचिला गाउँपालिकाको एउटा बजार, यो संखुवासभाकै एउटा ठाउँ हो भनौँ न। र यहाँको चिचिला गाउँपालिकाको एकदमै हँसिली दिदी तपाईँले हेरिहाल्नुभयो। अझ तपाईँले त हामीले यो क्यामेरा तेर्साएपछि उहाँले हाँस्न कम गर्नुभयो, नत्र उहाँ अझ यति मजाले हाँस्नुहुन्थ्यो, यति मजाले हाँस्नुहुन्थ्यो होइन। म बाध्य भएर क्यामेरा निकाल्न बाध्य भएको हो। उहाँ चाहिँ क्यामेरा निकालेपछि चाहिँ अलिकति लाज मान्नुभयो कि, नत्र भने चाहिँ उहाँको अझ ओरिजिनल हाँसो तपाईँहरूले हेर्न पाउनु भएको भए तपाईँ छक्क पर्नुहुन्थ्यो। एकदमै गजबको हाँसो कि, गजबको हाँसो लाग्यो। हुन त हाँस्नु स्वास्थ्यको लागि राम्रो पनि हो, ठिक हो, मान्छे यसरी नै हाँसिरहनुपर्छ। तपाईँहरू पनि हाँसिरहनु होला। म जस्तै होइन तपाईँहरूको सबैलाई के अरे फेस टु फेस भेट्न नसके पनि मेरो फिल्म मार्फत, सिरियल मार्फत अथवा मोबाइल टिभी मार्फत तपाईँहरूलाई अलिअलि भए पनि हँसाउने प्रयास मैले पनि गरिरहेको छु। किनभने जुनसुकै डक्टरलाई भेट्दा पनि हाँस्नु चाहिँ स्वास्थ्यको लागि हानिकारक होइन, एकदमै लाभदायक छ भनेर डक्टरहरूले पनि भन्नुहुन्छ। त्यही भएर हाँस्नु चाहिँ एकदमै राम्रो नै हो। अब चिचिला गाउँपालिका पनि घुमियो होइन, अब हेरौँ अब भोलि कहाँ पुगिन्छ। म जहाँ जहाँ पुगिरहेको छु त्यहाँको भिडियो तपाईँहरूको माझ मोबाइल टिभी मार्फत ल्याइ नै रहेको छु होइन। अब केही अब सोध्नु छ भने सोध्यो भने चाहिँ मलाई।
काठमाडौँको मान्छेहरूले कलाकारलाई देख्यो भने खासै रेस्पोन्स गर्नुहुन्न, तर हजुरलाई त गाउँको दुर्गम दुर्गम क्षेत्रबाट पनि मान्छेहरूले चिन्नुहुन्छ, झ्याम्मिनुहुन्छ, घेरिहाल्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, काठमाडौँमा पनि मन नपराउने होइन, काठमाडौँमा नि धेरै छन् कलाकारहरूलाई माया गर्ने मान्छे, तर केही त अपवाद जहाँ पनि हुन्छ। कलाकारलाई, नेपाली कलाकारलाई पनि माया नगर्ने मान्छे त के मान्छे भन्छु कि, किनभने नेपाली फिल्म खेलेर कुनै पनि कलाकारलाई, म मात्र होइन अन्य दुई चारजनालाई छोड्ने हो भने सबैजना होइन सिर्फ दर्शकहरूको मायाको लागि मात्रै यो कलाकारिता गरिरहनु भएको छ। किनभने नेपाली फिल्म खेलेर यो कलाकारिता गरेर खासै खाना लाउनु पनि प्रायःलाई पुग्दैन, केही मान्छेलाई छोडेर। त्यति गर्दा गर्दै पनि कलाकारिता गरिने मान्छेहरूलाई, नेपाली कलाकारहरूलाई होइन हेप्नु, होच्याउनु, अलि होइन घृणाको नजरले हेर्नु, त्यो त होइन एकदमै म उहाँहरूलाई के भन्नु अब होइन, आफ्नै मोबाइल टिभी हो, त्यही भएर केही नभनिहालौँ। अरू च्यानल हो भने चाहिँ म भनिदिन्थेँ। काठमाडौँमा पनि धेरै हुनुहुन्छ। काठमाडौँमा मेरो सबभन्दा बढी, मेरो कुनै पनि फिल्म रिलिज हुँदाखेरि सबभन्दा बढी पैसा मेरो काठमाडौँमै उठ्छ भन्ने मतलब होइन। काठमाडौँमा पनि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। र यो दुर्गम, यस्तो दुर्गम क्षेत्रमा ठाउँमा आउँदा पनि होइन मलाई चिन्दा मसँग मान्छे सबै बच्चादेखि वृद्धसम्म होइन एकदमै क्लोज भएर मसँग कुराकानी गर्दा झ्याम्मिँदा होइन एकदम खुसी लाग्छ। म अहिलेसम्म यो कलाकारिता गरेको कारण पनि यही हो, यही कारणले गर्दाखेरि फिल्म खेलेर खासै कमाइ छैन, मैले अघि पनि भनेँ। कमाइको कुरा छोडिदिउँ, अब म त आफै फिल्म पनि बनाउँछु होइन। मेरो फिल्मी क्यारियरमा मैले कमाउने भन्दा पनि गुमाएको छु आर्थिक रूपमा चाहिँ। कारण किनभने मेरो होइन काठमाडौँकै एउटा घर जग्गा गइसकेको छ भने मतलब घर जग्गा गुमाइसक्दा पनि म अझ पनि कलाकारितामै छु, यसको कारण यही हो। किनभने होइन जहाँ गए पनि नेपालको कुना कुनामा पुग्दा पनि होइन जयकिशन बस्नेत भनेर चिन्नुहुन्छ, एकदमै सम्मान गर्नुहुन्छ। यतिको लागि हो कलाकारिता गर्ने। देशमा मात्र होइन विदेशतिर जाँदा पनि होइन नचिन्ने मान्छे कमै हुनुहुन्छ, सबले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अब कोही न कोही मान्छे कतै न कतै होइन अलिकति अब अलिकति पोस्ट देखाउने, अलिकति अब कलाकारहरूलाई हेप्यो भने उनीहरू आफै रियलमा हिरो बनी भन्ने मनमा त्यो भावना लिने मान्छेहरू पनि मैले कयौँ भेटेको छु। त्यस्तो ठाउँमा मेरो कयौँ ठाउँमा दोहोरो भिडन्त पनि परेको छ होइन। त्यस्तो हुन्छ। तर होइन त्यो केही मान्छे होइन कुनै पोखरीमा दुई चारवटा माछा कुहिएको छ भने त पोखरीको सबै माछा बिग्रिएको छ भन्नु मिल्दैन होइन। जस्तै कुनै बोरामा एक दुईवटा आलु कुहिया छ भनेर बोरै फाल्न पनि मिल्दैन। हुन त एक दुईवटा कुहिया आलुले सबै बोरा कुहियाउँछ पनि भनिन्छ, तर पनि त्यो एक दुईवटा कुहिया आलुलाई फ्यालेर अरू आलु जोगाउन सकिन्छ भने जस्तै कलाकारहरूलाई एकदम माया गर्ने धेरै प्रतिशतमा हुनुहुन्छ र होच्याउने पनि हुनुहुन्छ। त्यसै
अब हजुरको मुभी हेर्नको लागि जब जब थिएटरमा लाग्छ मान्छेहरू उहिरेर आउनुहुन्छ, हजुरको डायलगहरू सबै कण्ठ बनाइराख्नु भएको हुन्छ, गाउँघरको मान्छेहरूदेखि लिएर सबैजना वरिपरि घेरेर आउनुहुन्छ, हजुरलाई यति धेरै माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त हजुरलाई माया गर्ने दर्शकहरूलाई?
उहाँहरूलाई भन्ने त्यही हो, अझ पनि माया गरिदिइरहनु होला। उहाँहरूले माया गरेको कारणले गर्दा नै म यत्रो वर्ष भइसक्दा पनि होइन, जस्तै मैले मन भन्ने फिल्म खेलेको 2058 सालमा, फर्स्ट पहिलोचोटि हिरो खेलेको फिल्म मन 2058 साल, अहिले 75 साल सिधेर 76 साल लाग्न थालिसक्यो। 18-19 वर्षसम्म अहिले पनि कन्टिन्यू फिल्म खेल्न पाइरहेको छु। यो सबै उहाँहरूको मायाकै कारणले गर्दा हो। यदि उहाँहरूले माया नगरिदिनु भएको भए मैले खेलेको फिल्म चल्दैन थियो र मैले खेलेको फिल्म नचलेको भए मलाई कसैले पनि फिल्ममा लिँदैन थियो। तर 18-19 वर्ष फिल्म खेलिरहँदा पनि अझ पनि अहिले पनि होइन, जस्तै अहिलेकै फिल्म भनौँ बद्री बहादुर, यसमा पनि टाइटल रोलमै छु। योभन्दा अगाडि अस्ति भर्खर मैले एउटा प्रेमकाण्ड भन्ने फिल्म सिद्धाएँ, त्यसमा पनि मुख्य क्यारेक्टर मेरै थियो। अब यो बद्री बहादुर सिद्धिने साथ मेरो शुभेच्छा थापाले पहिलोचोटि निर्देशन गर्न लाग्नु भएको फिल्म लक्ष्मी रानीको सुटिङ छ, त्यसमा पनि प्रमुख नायक मै छु। त्यसपछि हाम्रो मदन ताम्राकार दाईको फिल्म छ मामा भन्छ, त्यसमा पनि टाइटल रोल मै छु। जस्तै अब मेरो आफ्नै होम प्रोडक्सनको फिल्म भनौँ हिरो नम्बर 1 र अरू पनि होइन 19-20 वटा फिल्म मेरो अफिसमा स्क्रिप्टहरू हेर्नलाई राखिरहेको छु। अब सबै खेल्न त भ्याइँदैन होला, त्यसमा छानेर कुन चाहिँमा अब सबै चिज मिल्छ त्यो अनुसारले फिल्म खेल्दै जानेछु। यो सबै यो कारण भनेको दर्शकहरूको माया नै हो। दर्शकहरूले माया नगरिदिनु भएको भए मैले यत्रो फिल्म पाइरहन्न थिएँ। त्यसको लागि म एकदमै होइन भित्री हृदयदेखि नै सम्पूर्ण दर्शकवृन्दहरूलाई, मलाई माया गर्नुहुने दर्शकवृन्दहरूलाई र सम्पूर्ण नेपाली फिल्मलाई नै माया गर्नुहुने दर्शकवृन्दहरूलाई भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि अहिले युट्युबमा आउनुभएको छ, युट्युबमा पनि त्यत्तिकै प्रख्यात भइरहनु भएको छ, सबैले माया गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अहिले यो भिडियो हेरिरहनु भएको दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
मैले युट्युब खोल्नुको कारण पनि होइन मोबाइल टिभी, धेरैले थाहा पाइसक्नुभयो मोबाइल टिभी मैले नै खोलेको हुँ भनेर युट्युबमा। कतिलाई थाहा छैन भने पनि अहिले जानकारी गराइदिन्छु। यो मोबाइल टिभी चाहिँ मैले नै खोलेको हुँ, अहिले 1.5-2 महिना भयो, भर्खर नयाँ हो। तर नयाँ भए पनि युट्युबमा पनि दर्शकवृन्दहरूले मलाई होइन एकदमै माया गरिदिनु भएर मोबाइल टिभी पनि एकदम फसाइरहेछ। 1.5-2 महिना नहुँदै 32-33 हजार सब्सक्राइबर भइसक्यो मोबाइल टिभीको होइन। यसको लागि पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। किनभने मैले यो मोबाइल टिभी खोल्दाखेरि अलिकति डर थियो मलाई होइन। मेरो पनि कैयौँ साथीहरूले युट्युब च्यानल खोल्नु भएको थियो, उहाँहरूले त्यो महिनौ वर्षौँ लागि पर्दा पनि होइन केही पनि नभएर उहाँहरूले बन्द गर्नुभएको थियो च्यानलहरू, सब्सक्राइबरै नभइदिएर। तर मेरो चाहिँ मलाई डर चाहिँ थियो, खोल्न त खोल्नुला तर सब्सक्राइबरहरू भइदिएन भने, भिडियोहरू कसैले हेर्दैन भने, मैले कति म देख्छु मेरो साथीहरूको होइन भिडियो कति दुःख गरेर भिडियो बनाउनुहुन्छ, हाल्नुहुन्छ, 10 भ्यू 5 भ्यू 15 भ्यू हुन्छ क्या, त्यो नि आफैले हेर्ने होला सायद त्यो होइन, आफैले बनायो आफै हेऱ्यो अथवा आफ्नै परिवारहरू घर परिवारले हेऱ्यो, त्यस्तै होला कि भन्ने डर थियो। तर होइन मेरो खोलेको 1-1.5 महिना 2 महिना नहुँदै होइन अहिले पनि भिडियो हाल्छ, 5,000 10,000ले हेरिरहनु भएको छ। कति भिडियो 1 लाख नागिसक्यो, कति भिडियो 60,000, कुनै 70,000, कुनै 50,000, कुनै 45,000, कुनै 48,000, कुनै 15, 20, 25 यस्तो होइन। यति चाँडै 1-2 महिनाभित्रमै होइन यतिको प्रोग्रेस गर्नु भनेको मोबाइल टिभीले त्यो सम्पूर्ण दर्शकहरूको माया नै हो। जसरी मलाई फिल्मबाट हराउन दिइरहनु भएको छैन, जहाँ मलाई लाग्छ दर्शकहरूको मायाको कारण मोबाइल टिभी पनि हराउने छैन, यसले अझ अझ प्रगति गर्दै जानेछ। मलाई अर्को डर मोबाइल टिभीको बारेमा के थियो भने मलाई सबै साथीहरूले के भन्नुभएको थियो भने युट्युब च्यानल त खोल्ने तर नाम चाहिँ जयकिशन बस्नेत राखौँ भन्ने गर्नु हुन्थ्यो। कारण किनभने होइन जसले मलाई मन पराउनुहुन्छ उहाँहरूले चाहिँ जयकिशन बस्नेत देखेपछि घटीमा 1-2 हजार सब्सक्राइबर त होला नि भन्ने कुरा भएको थियो। मैले चाहिँ जयकिशन बस्नेत राख्दाखेरि एकदम पर्सनल च्यानल जस्तो हुन्छ। मोबाइल टिभी भनेपछि जस्तै मैले मोबाइल टिभीमा मेरो मात्र भिडियो राख्दिनँ, मैले अरू मेरो अन्य साथीहरू जस्तै कलाकार होस्, चाहे होइन टेक्निसियन होस्, चाहे अन्य विधाका जस्तै खेलाडीहरू होस्, उहाँहरूको पनि भिडियोहरू हालिरहेको छु। त्यो हाल्न पाइयो नि मोबाइल टिभी अरू नै नाम राखेपछि, त्यो कारणले गर्दाखेरि मोबाइल टिभी राखेँ। अब अर्कै नाम राख्दाखेरि अब के अरे त्यो मोनिटाइजै नहुने हो कि च्यानल भन्ने त्यो डर भइरहेको थियो। तर दर्शकहरूको मायाको कारण होइन त्यो हुन पाएन। जुन चिज एक वर्षभित्रमा मैले पार गर्नुपर्ने हुन्थ्यो यो युट्युब च्यानलमा, एक वर्षभित्रमा सब्सक्राइबर 1000 पुग्नुपर्ने र जुन हामीले भिडियो अपलोड गरिरहेको हुन्छौँ त्यो भिडियोहरू चाहिँ घटीमा नै 4000 घन्टा हेरिएको हुनुपर्ने त्यो एक वर्षभित्रमा, त्यति भयो भने मात्रै मोनिटाइज हुने ऊ नियम रहेछ युट्युबको। तर मैले चाहिँ मोबाइल टिभी खोलेको भोलिपल्ट नै लगभग 5600-5700 सब्सक्राइबर भइसक्नु भएको थियो। र मैले हालेको दोस्रो भिडियोमा पहिलो मेरो एउटा इन्ट्रोडक्सन भिडियो थियो मेरो आफ्नै, र सेकेन्ड दिन मैले एउटा मेरो भान्जीको बियो खिचेर हाल्दा थिएँ, एकदमै इन्फर्मल भिडियो थियो। त्यही भिडियो मेरो पहिलो मोबाइल टिभीको 1 लाख क्रस गर्न सफल भिडियो पनि बन्यो र मेरो त्यो इन्ट्रोडक्सन भिडियो पनि लगभग 50-60 हजार दर्शकहरूले हेरिसक्नु भएको छ। भने मतलब 2 दिनमै मेरो मोनिटाइज भइसकेको थियो कि। मैले योभन्दा अगाडिको भिडियोहरू पनि भनेको थिएँ, मोबाइल टिभीले यो मोनिटाइजमा चाहिँ एउटा रेकर्ड नै राखेको थियो युट्युबमा। अब हेर्दैछौँ, अब एक वर्षभित्रमा दर्शकहरूको माया पाइराखेँ भने मैले होइन, सायद 1 लाख सब्सक्राइबर पनि पुग्ला चाँडै, म त्यसकै प्रतीक्षामा छु। 1 लाख सब्सक्राइबर पुगेपछि एउटा फाइदा के हुने रहेछ भने होइन, 1 लाख सब्सक्राइबर भएपछि चाहिँ युट्युब च्यानल भेरिफाई हुने रहेछ कि। त्यसपछि युट्युबले त्यो च्यानललाई पार्टनर बनाउँछ अरे, अनि त्यो युट्युब चाहिँ कसैले पनि ह्याक गर्न पाउँदैन अरे, अनि अथवा जस्तो युट्युब हतपत उठ्दैन भनौँ न, सिक्योर हुन्छ, सुरक्षित हुन्छ। त्यो कारणले गर्दाखेरि कहिले मेरो 1 लाख सब्सक्राइबर पुग्ला भनेर प्रतीक्षामा छु। त्यसैले मलाई माया गर्नुहुने र मोबाइल टिभीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई भन्न चाहन्छु, मोबाइल टिभी यदि सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइबको साथै त्यहाँ आउने एउटा त्यो घन्टी बेल त्यसलाई पनि थिचिदिनु होला, ताकि मैले हालेको भिडियोको पहिलो नोटिफिकेसन तपाईँको सेटमा आइपुगोस्। चाँडोभन्दा चाँडो मोबाइल टिभीलाई चाहिँ होइन, मोबाइल टिभीको सब्सक्राइबर पनि 1 लाख छ भनेर मैले भन्न पाऊँ गर्वसाथ। त्यो दिन चाँडै तपाईँहरूले देखाइदिनु हुनेछ भन्ने मैले आशा गर्दछु। यति भन्दै मेरो आजको कति 5-6 हजार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।